नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेल। उहाँ नेपाल सरकारको सहसचिव समेत हुनुहुन्छ। नेपाल सरकारको उत्कृष्ट इमान्दार कर्मचारीलाई दिइने अवार्ड इन्टिग्रिटी आइडल 2017बाट पनि सम्मानित हुनुभएको छ। पोखरा महानगरपालिकाको समग्र विकास, त्यस पछाडि स्थानीय सरकारहरूमा स्थानीय तहहरूमा चाहिँ कर्मचारी जान नसक्नुको कारणहरू के हो, यो ठुलो विवादको विषय पनि बनिरहेको छ। यिनै विषयमा हामी कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
दुईटा जिल्लाको प्रमुख जिल्ला अधिकारी समेत हुनुभयो, त्यस पछाडि नेपाल सरकारको खुल्ला प्रतिस्पर्धाबाट सहसचिव भइसक्नु भएको व्यक्ति चाहिँ अब अहिले धेरै तपाईँकै स्तरका कर्मचारीज्यूहरू चाहिँ विशेष गरी स्थानीय तहहरूमा जान खोजि नरहेको अवस्थामा तपाईँ चाहिँ एउटा महानगरपालिकाको नेतृत्व, कर्मचारीहरूको नेतृत्व समात्दै त्यहाँको विकासको लागि भनेर जानुभएको छ। यो कर्मचारीहरू जान नमान्नको कारण चाहिँ के छ? तपाईँ त्यहाँ बसेर काम गरिरहँदाको अनुभवले के बताउँछ?
हामी कर्मचारी भनेको सरकारको नीति कार्यान्वयन गर्ने महत्त्वपूर्ण पात्रहरू हो र सरकारले खटाएको ठाउँमा जानु कर्मचारीहरूको एउटा कर्तव्य हो। सरुवा बढुवा भनेका नियमित प्रक्रियाहरू हुन्। त्यसकारण हामीले सरकारले खटाएको ठाउँमा जानुपर्दछ र त्यही अनुरूप नै आजसम्म मलाई सरकारले जहाँ जहाँ खटायो त्यहाँ म स्वस्फूर्त रूपमा गइरहेको छु र काम गरिरहेको छु।
अब यो त्यसो भनिरहँदाखेरि साँच्चै एउटा तपाईँ त महानगरपालिकामै हुनुहुन्छ, अरू नगरपालिकाहरूमा चाहिँ सेवा सुविधाको कारणले पछाडि चाहिँ लामो समय त्यहीँ बस्नु नपर्ने पर्ने हो कि भन्ने कुराले पनि त उहाँहरूलाई त्यो खालको भ्रम हो कि या के छ त्यसमा चाहिँ अब जानै नखोजिरहेर कर्मचारी समायोजनकै कुरा रोकिरहेछ, अब कर्मचारीकै कारणले गर्दाखेरि चाहिँ सङ्घ र प्रदेशमा अब खारेज भएर स्थानीय तहमा पुग्न पर्ने कतिपय विषयगत कार्यालयहरू पनि तलसम्म नपुगेर अब प्रदेशको चाहिँ कार्यालयहरू जिल्लामै केही रहने, सङ्घले पनि विभिन्न अरू आयोजनाहरूको नाममा चाहिँ कर्मचारीहरू माथि बस्ने नै त्यस्तो भइरहेछ नि।
अब मुलुकमा एउटा राजनीतिक सङ्क्रमणको त करिब करिब अन्त्य भयो, तर प्रशासनिक सङ्क्रमण हामीले अहिले सुरु भइरहेको छ भनेर भन्दछौँ। अब मुलुक एउटा सङ्घीय संरचनामा गइरहेको छ, तिनै तहका सरकारहरू अहिले चाहिँ सञ्चालनमा आएका छन् र कर्मचारीहरूको समायोजनको विषय अहिले चलिरहेको छ। अहिले कर्मचारीहरूमा पनि एक प्रकारको अन्यलता देखिएको छ। अब मेरो पद कहाँ रहने हो, हामी कहाँ जानुपर्ने हो भन्ने विषयको एउटा अन्यलता भएको कारणले पनि केही यस्तो चाहिँ दुविधा उत्पन्न भएको हुनसक्छ। तर जस्तो मिडियामा आए जस्तो गरी कर्मचारीहरू जाँदै नगएको, सरकारलाई अटेर गरेको भन्ने चाहिँ होइन र खटाएको ठाउँमा अधिकांश कर्मचारीहरू गएका छन्। तर कतिपय अवस्थामा सरकारले कर्मचारीहरूलाई खटाउँदाखेरि पनि सामान्य विचार नगरेको कारणले पनि कर्मचारीहरूलाई केही मर्का परेको र त्यही मर्काको गुनासो कर्मचारीहरूले गरेका हुन् जस्तो मलाई लाग्दछ।
चाहिँ मन्त्रालयदेखि अब सचिवको परिपत्र जान्छ भनेर जनप्रतिनिधिहरू एकदमै आक्रोशित हुनुहुन्छ। अब तलै पनि गाउँपालिका नगरपालिकाहरूमा उहाँहरूले सहयोग गर्नु भएन भनेर कतिपय चाहिँ व्यक्तिगत टसल हो या कार्यविधिले चाहिँ त्यसलाई स्पष्ट गर्न नसकेको हो, अब या चाहिँ अब उहाँहरूको चाहिँ यो संस्थागत रूपमा नै यो गर्ने भनेर चाहिँ कर्मचारी संयन्त्रहरूले चाहिँ गरेको प्लानिङ हो। तर यदाकदा असन्तुष्ट चाहिँ निस्किन देखिन थालेका छन् प्रमुख प्रशासकीय अधिकृत र मेयरहरूको चाहिँ यसरी चाहिँ सुनाउनुहुन्छ पनि कति मेयर साहबहरूले। यो चाहिँ के हो खास कारण चाहिँ?
अब कर्मचारीहरू भनेका सरकारका एउटा चाहिँ थायी प्रतिनिधिहरू हुन् र सरकारले बनाएको, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश होस्, चाहे सङ्घीय सरकार होस्, सरकारले बनाएका नीति निर्णयहरूलाई, गरेका नीति निर्णयहरूलाई कार्यान्वयन गर्नु र जनतालाई सेवा प्रवाह गर्नु र विकास निर्माणका कामहरूलाई सुचारू रूपले अगाडि बढाउनु कर्मचारीहरूको कर्तव्य हो। कर्मचारीहरूमा एउटा अनुभव हुन्छ, विज्ञता हुन्छ र त्यो अनुभव र विज्ञताको निष्पक्ष रूपमा जनप्रतिनिधिहरूलाई, सरकारलाई सुझाव दिनु, सल्लाह दिनु हाम्रो कर्तव्य हुन आउँछ। र मलाई लाग्दछ कर्मचारीको उद्देश्य र बाटो र जनप्रतिनिधिको उद्देश्य र बाटो भनेको एउटै हो, हाम्रो गन्तव्य एउटै हो। हामी पनि एउटा प्रक्रियाबाट आएका छौँ भने जनप्रतिनिधिहरू पनि एउटा चाहिँ कानुनी प्रक्रियाबाट आउनुभएको छ र हामी दुवैको गन्तव्य भनेको एउटा चाहिँ नागरिकले चाहिँ सेवा सुविधा प्राप्त गर्नुपर्दछ, समाज र मुलुकको चाहिँ विकास हुनुपर्दछ र देशमा चाहिँ एउटा शान्ति, सुरक्षा, अमन, चयन, समृद्धि आउनुपर्दछ भन्ने बाटो एउटै हो र चाहिँ त्यो गन्तव्य पनि एउटै हो। र मलाई लाग्दछ यो कहीँ कतै यस्ता चाहिँ टसलहरू आएका छन् अथवा चाहिँ असमझदारी आएका छन् भनेदेखि त्यहाँ
यो 20 वर्षसम्म लामो समय चाहिँ कर्मचारीले चलाएको भएर चाहिँ उहाँहरूले जनप्रतिनिधिलाई अटेर नै गर्नुभएको हो कि त, त्यस्तो पनि छ गुनासो।
अब त्यो पनि सत्य हो। 20 वर्षसम्म स्थानीय तहहरू कर्मचारीहरूबाट सञ्चालित भए। एक प्रकारले कर्मचारीहरूको हालिमुहाली नै त्यति बेला चाहिँ देखिन्थ्यो र अर्कोतर्फ यो मुलुकमा चाहिँ ठुलो परिवर्तन आएको छ। मुलुक चाहिँ सङ्घीय एकदम गणतन्त्रात्मक पद्धतिमा गएको छ र यो परिवर्तनले
त्यही पद्धति पनि राजनीतिक दलले स्वीकार गरे, जनताले पनि स्वीकार गरे, तर कर्मचारीले चाहिँ यो सङ्घीयता नै, यो पद्धति नै स्वीकार गरेनन् भन्ने आरोप पनि छ जनप्रतिनिधिहरूको।
मैले यही कुरालाई जोड्दैछु, मुलुकमा यति ठुलो परिवर्तन भइसकेपछि यो परिवर्तनलाई आत्मसात गर्नु कर्मचारीहरूको पनि धर्म हुन आउँछ। अब मुलुक चाहिँ अगाडि बढिरहेको अवस्थामा हामी कर्मचारीहरू पछाडिको दिशामा चाहिँ फर्कन सक्दैनौँ र अहिलेको कहीँ कतै आएको समस्या मैले अगाडि नै भनिसकेँ, कहीँ कुनै स्थानमा अथवा कुनै चाहिँ स्थानीय तहहरूमा कर्मचारीहरूले यो परिवर्तनलाई आत्मसात गर्न नसकेको हो कि, जनप्रतिनिधिहरूसँग चाहिँ मिलेर काम गर्ने बानीको विकास गर्न नसकेको हो कि, अथवा विगतकै एउटा विरासत सम्झेर अहिले त्यसलाई चाहिँ परिकल्पना गरेको हो कि, त्यस कारणले पनि कहीँ कहीँ ठाउँमा चाहिँ विवाद आएको हुनसक्छ। र अर्को कुरा चाहिँ जुन एउटा व्यक्तिगत स्वार्थ भएन भनेदेखि मलाई लाग्छ कर्मचारी र जनप्रतिनिधिमा विवाद आउनुपर्ने मैले कुनै पनि विषय देख्दिनँ। जो जनप्रतिनिधिमा पनि व्यक्तिगत स्वार्थ हुनु भएन, सामूहिक स्वार्थ हुनु पर्यो र कर्मचारीहरूमा पनि व्यक्तिगत स्वार्थ हुनु भएन, सामूहिक स्वार्थ हुनु पर्यो। हामी दुवै जनप्रतिनिधि र कर्मचारीहरू सामूहिक स्वार्थका साथ अगाडि बढ्यौँ भने मलाई लाग्छ जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा कुनै पनि द्वन्द्व आउँदैन, यो आउनु हुँदैन भन्ने मलाई लाग्दछ।
क्षेत्रफलको हिसाबले ठुलो महानगरपालिका जसको चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ तपाईँ, अब त्यो पोखरा चाहिँ सबै हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि त्यहाँ चाहिँ सबैको परिचयको स्थल हो, त्यहाँ सबै पुग्न चाहन्छन्। अब अर्को सौभाग्य पोखरा महानगरपालिकाले के पाउँदैछ भने बाह्य र आन्तरिक दुइटै विमानस्थल भएको चाहिँ महानगर पनि हुँदैछ त्यो केही समयमा।
तपाईँले भने जस्तै यो एउटा अन्तर्राष्ट्रिय प्रसिद्ध एउटा पर्यटकीय गन्तव्य पनि हो। त्यसकारणले अब पोखरा महानगरपालिकालाई धेरैले विभिन्न चाहिँ चासोको रूपमा लिएका छन्, हेरेका छन् र अब पोखरा पोखरेलीहरूको मात्रै रहेन, यो चाहिँ समग्र गण्डकी प्रदेशकै रह्यो र पर्यटकीय स्थलको हिसाबले समग्र राष्ट्रको र यो चाहिँ अन्तर्राष्ट्रिय जगतको पनि रह्यो। त्यसकारण हामीले पोखरालाई एउटा अझ व्यवस्थित रूपमा चाहिँ विकास गर्ने, पोखराको पर्यटन प्रवर्धनलाई अगाडि बढाउने, साथसाथै त्यहाँको विकास सुशासनलाई अगाडि बढाउने कार्यमा हामीले एकदमै चनाखो भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। त्यसै गरेर अब निकट भविष्यमै सन् 2021 सम्ममा पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ र त्यसको व्यवस्थापनमा पनि हामी लाग्नुपर्ने भएको छ। त्यसकारण चाहिँ पोखरालाई धेरै आँखाहरूले हेरिरहेको हुनाले हामीले त्यही किसिमका योजना, कार्यक्रम, नीतिहरू ल्याएका छौँ र पोखराको विकासको लागि फेरि स्थानीय सरकारको एकल प्रयासले मात्र पनि सम्भव छैन। हामीले त्यहाँ प्रदेश, सङ्घ र अन्य सरोकारवालाहरूसँग पनि समन्वय गरेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ।
विजयपुर खोला यो सेती नदीको किनारतिर चाहिँ पोखरा त्यति सुन्दर सहर हुँदाहुँदै पनि त्यो फोहोरले चाहिँ स्वागत गरिरहेको भान हुन्छ कि यत्रतत्र फोहोरहरू देखिरहेको हुन्छ, त्यो फोहोर फाल्ने ठाउँ पनि त्यो छ। त्यो फोहोरको व्यवस्थापनको लागि चाहिँ के छ योजना महानगरपालिकाको?
अब पोखरा प्रकृतिले नै दिएको वरदान हो, प्रकृतिले नै पोखरालाई धेरै सुन्दर बनाइदिएको छ। र दोस्रो कुरा पोखरा महानगरपालिका र विशेष गरी पोखराका चाहिँ नागरिकहरू अत्यन्त सचेत हुनुहुन्छ, सरसफाइप्रति सचेत हुनुहुन्छ, त्यहाँको विकासप्रति सचेत हुनुहुन्छ र त्यसमा साथसाथै हामी पोखरा महानगरपालिका पनि हिँडेका छौँ। तुलनात्मक रूपमा पोखरा महानगरपालिका सरसफाइको दृष्टिकोणले, विकासको दृष्टिकोणले अगाडि नै छ जस्तो लाग्छ। यद्यपि धेरै सुधार गर्नुपर्ने कुराहरू पनि छन्।
आकाशबाट पानी चाहिँ एकदम धेरै परिरहने ठाउँ, तर खानेपानीको चाहिँ समस्या बढ्दैछ।
अब यो खानेपानी अझै पनि महानगरपालिकामा हस्तान्तरण भएको छैन, यो खानेपानी संस्थानले हेर्छ। मुख्य मुख्य सडकहरू यो चाहिँ केन्द्र सरकारले हेर्छ। त्यसकारण पनि हामीले आफ्नो कार्यक्षेत्रमा काम गर्दा गर्दै पनि कतिपय चाहिँ केन्द्र सरकारका र अन्य संस्थानका काम कारबाहीहरूले गर्दाखेरि हामीले जति जस पाउनुपर्ने हो पाइरहेका छैनौँ। र हाम्रो एउटा चाहिँ माग के छ भने कम्तीमा महानगरपालिकाभित्रका सडकहरू र महानगरपालिकाभित्रको खानेपानीको व्यवस्थापन गर्ने जिम्मेवारी महानगरपालिकाले नै दिनुपर्छ। हामी सक्षम छौँ ताकि हामीले चाहिँ त्यो स्थानीय स्तरमा यी समस्याहरूको समाधान गर्नको लागि सहज होस् भनेर हामीले माग पनि राखिरहेका छौँ। पोखरा पर्यटकीय गन्तव्य स्थल भएको कारणले कुनै पनि विदेशी पर्यटक त्यहाँ अग्ला अग्ला घर हेर्नको लागि त्यहाँ आउँदैनन्, हैन, उनीहरूले त्यहाँको प्राकृतिक मनोरम दृश्य हेर्नको लागि आउँछन्। र अहिले पनि पोखरामा 3 तलाभन्दा माथिको घरको स्वीकृति हामीले दिएका छैनौँ। यद्यपि
अस्ति मात्रै एउटा फोटो आइरहेको थियो, फेवातालकै किनारमा हिमालय ढाकिने गरेर चाहिँ घर बन्दैछ भनेर, तपाईँहरूले स्वीकृति दिएर भयो या के भएर भयो त्यो चाहिँ?
त्यो विषयमा हाम्रो पनि चासो आएको छ। त्यो चाहिँ हामीले महानगरपालिकाले कुनै पनि स्वीकृति दिएको छैन र त्यो उहाँहरूले हामीलाई पनि कार्यक्रममा आमन्त्रण गर्नुभएको थियो, तर यो चाहिँ मापदण्ड विपरीत भएको हुनाले यसरी चाहिँ जानु हुँदैन, बरु हामीले कारबाहीको दिशातर्फ अगाडि बढ्नुपर्छ भनेर हामी त्यो कार्यक्रममा पनि गएनौँ। र अहिले केही समय जुन नेपालमा चाहिँ राजनीतिक सङ्क्रमण रह्यो, जनप्रतिनिधिविहीन अवस्था भयो, त्यो अवस्थामा चाहिँ धमाधम 3 तलाभन्दा माथिका घरहरू पोखरामा बनाइरहेको अवस्था छ। र अब यो अवस्थालाई के गर्ने त, घरहरू ती भत्काउने वा चाहिँ तिनीहरूलाई चाहिँ एउटा मापदण्डमा ल्याउने भन्ने विषयमा चाहिँ एउटा उच्चस्तरीय एउटा मापदण्ड समिति बनेको छ र त्यो समितिले प्रतिवेदन महानगरमा पेश गरिसकेको छ र महानगरको कार्यपालिकाको बैठकमा त्यो प्रतिवेदन छलफल भइरहेको छ। त्यो प्रतिवेदनको ले दिएका सुझाव अनुसार अब हामी अगाडि जान्छौँ। अब मापदण्डमा पोखरा चाहिँ महानगरपालिका धेरै कम्प्रोमाइज गर्दैन, किनभने पोखराका ताल तलैया त्यहाँको सौन्दर्यता रहेन भने पोखरा पोखरा रहिरहन सक्दैन। यस विषयमा चाहिँ हामी गम्भीर छौँ।
अब यो फेवातालकै कुरा यहाँले पनि उठाउनुभयो, त्यसमा चाहिँ यो अतिक्रमण हुने क्रम चाहिँ अब त्यो पहिला पनि भयो, अब अहिले पनि त्यो कन्टिन्यू नै छ भन्ने छ। अस्ति पनि एउटा अध्ययन समिति बनाएको थियो क्यारे। त्यस्ता कुराहरूलाई रोक्नको लागि चाहिँ स्थानीय सरकारको भूमिका के हुँदो रहेछ?
फेवाताल अतिक्रमणको विषय उठिरहेको छ। यसमा हामीले पनि हेरिरहेका छौँ, कतिपय अवस्थामा चाहिँ हामीले एक्सन पनि लिइरहेका छौँ। तर त्यहाँ गहिरिएर हेर्दाखेरि कस्तो छ भने जो फेवातालसँग जोडिएका 10 मिटरमै जोडिएका जग्गाहरू व्यक्तिको नाममा छन्। त्यो 2020 सालदेखि 30 सालदेखि उहाँहरूले मालपोत तिरिरहनु भएको छ। यद्यपि सर्वोच्च अदालतले फेवातालको मापदण्ड 65 मिटर हो, राइट अफ वे 65 मिटर हो भनेर चाहिँ एउटा आदेश दिइसकेको अवस्था छ। अब हामीले अब के गर्ने त, अब व्यक्तिको नाममा जग्गा छ, अब हामीले व्यक्तिलाई मुआवजा नदिइकन जबरजस्ती चाहिँ डोजर लगाउनु पनि फेरि एउटा नागरिकको अधिकारको हिसाबले चाहिँ जायज नहुन सक्छ। त्यसकारण चाहिँ अहिलेको त्यो मापदण्ड समितिले यो विषयमा पनि हेरिरहेको छ र हामीलाई के लाग्दछ भनेदेखि अब मुआवजा दिएर भए पनि बरु अरबौँ रुपियाँ चाहिँ खर्च होस्, मुआवजा दिएर भए पनि फेवातालको राइट अफ वे क्लियर गर्नको लागि हामीले ढिला गर्नु हुँदैन। जति ढिला गर्छौँ त्यति हामी चाहिँ अर्को अर्को समस्यामा पर्न जान्छौँ र यस विषयमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रसँग समेत हामीले समन्वयमा चाहिँ अध्ययन गरिरहेका छौँ र एउटा चाहिँ स्पष्ट मापदण्ड छिटै आउँछ र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउँछौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
त्यहाँ पनि फोहोर मैला मिसाउने, ढल मिसाउने क्रम पनि छ नि, त्यसलाई चाहिँ अब महानगरपालिकाले बिस्तारै व्यवस्थापन गर्दै होला।
फोहोर मैला फेवातालमा मिसिरहेको अवस्था पनि छ अहिले कतिपय अवस्थामा। यही समस्यालाई मध्यनजर गरेर पोखरा महानगरपालिकाले यो वर्षको नीति योजना तथा कार्यक्रममा फेवातालमा चाहिँ एउटा ढल निकास, फेवातालको साइडबाट ढल निकास गरेर अन्यत्र कतै लगेर खसालिदिने किसिमले एउटा गौरवको योजना, महानगर गौरवको योजनाको रूपमा फेवातालमा मिसिरहेको ढललाई त्यसलाई चाहिँ डाइभर्ट गरेर अन्यत्र खसाल्ने योजना ल्याएको छ। यस विषयमा पनि हामीले काम गरिरहेका छौँ।
यो फेवाताल आफैमा पनि जस्तै तल्लो तटीय र उपल्लो तटीय क्षेत्रका मानिसहरूको पनि अब तल्लो तटीयले त्यहीबाट फाइदा लिनुभएको छ, माथिकाले चाहिँ वन जङ्गल जोगाइदिएर अरू आफ्नो खेतीपाती गरिदिँदाखेरि पानीहरू आएर चाहिँ त्यसलाई चाहिँ सहयोग पुर्याइरहेको हुन्छ। तैपनि अब बेला बेलामा आउने बाढी पहिरोले त्यो पुरिने क्रम पनि छ। त्यो दुइटै माथिका जनताहरूलाई चाहिँ अलिकति उनीहरूले वन संरक्षण गरिदिए, पहिरो जाने वातावरणहरू गरिदिएनन्, त्यस्तो भएन भने त अझै त्यसलाई चाहिँ सजिलो हुन्छ होला। त्यो समन्वय गर्नलाई चाहिँ महानगरपालिकाले के गरिरहेछ?
फेवातालको अतिक्रमण चाहिँ दुई तरिकाले भएको छ। एउटा मानवीय कारणले भएको छ, अर्को चाहिँ प्राकृतिक कारणले भएको छ। अहिले फेवातालको क्याचमेन्ट एरियामा चाहिँ विभिन्न विकास निर्माणका कामहरू भइरहेका छन्, बाटोघाटो बनेका छन्, होटलहरू निर्माण भइरहेका छन् र यसरी चाहिँ त्यहाँको जमिनमा विकास निर्माणका कामहरू हुँदाखेरि त्यहाँको माटो बगेर अनि फेवातालमा आउने र फेवाताल पुरिने एउटा गम्भीर रूपमा चाहिँ समस्या आएको छ। र अब हामीले दुइटै मानवीय अतिक्रमण पनि हटाउने र प्राकृतिक रूपमा भएको अतिक्रमणलाई पनि हटाएर फेवातालको क्षेत्रफल, कुल क्षेत्रफललाई बढाउने एउटा बृहत योजना हामी चाहिँ अगाडि गइरहेका छौँ र हामीले त्यो ल्यान्ड पुलिङ सिस्टम त्यहाँको माटोलाई अब निकालेर अन्यत्र विसर्जन गरेर भए पनि त्यो फेवातालको चाहिँ हामीले एरिया बढाउनै पर्नेछ। क्रमशः त्यहाँ फेवाताल वरिपरिका खोलाहरूले फेवाताल पुरिरहेको अवस्था छ। वास्तवमा यसले हामीलाई धेरै चिन्तित पनि तुल्याइरहेको छ।
अब सबै वडामा त्यो त अब अहिलेको प्रदेशको राजधानी, पहिला चाहिँ अब गण्डकी अञ्चलकै राजधानी भए हुँदाखेरि हुन त मणिपाल हस्पिटल जस्ता हस्पिटलहरू पनि छन्, तर त्यो गण्डकी हस्पिटल चाहिँ सरकारी हस्पिटल, त्यसलाई अझै राम्रो बनाउनलाई चाहिँ महानगरपालिकाले केही योजना अगाडि बढाएको छ?
मणिपाल हस्पिटल, गण्डकी हस्पिटल भनेका वास्तवमा पोखराका एउटा परिचय नै हुन्। यद्यपि अहिले अधिकार क्षेत्रको कुरा गर्दाखेरि 15 शय्याभन्दा माथिका हस्पिटल हाम्रो स्थानीय तह अन्तर्गत पर्दैन र यो चाहिँ प्रदेश र केन्द्रले हेर्ने गर्दछ। तथापि अब ती हस्पिटलहरूलाई अझै एउटा विकास र वृद्धि गर्ने, त्यहाँको सेवा सुविधालाई चाहिँ बढाउने, राम्रो बनाउनेतर्फ महानगरपालिकाले पनि सोचिरहेको छ। हामी प्रदेश सरकार र केन्द्र सरकारसँग र स्वयं हस्पिटलहरूसँग बसेर यिनीहरूको चाहिँ अझै विकास र विस्तार गर्ने कुरामा चाहिँ हामी लाग्छौँ।
अब जस्तै यो अलिकति पोखराको सुन्तला, अब पोखरामै पनि यो हेम्जाको आलु, त्यस पछाडि यो भलामको दुध, यस्तो यस्तो कुराहरू, अब तरकारीको कुराहरू पनि थियो। अब अहिले त त्यो सहरीकरणले गर्दाखेरि सबै अब त्यहाँ गइसके पछाडि अब बाहिरकै खानेकुराहरू खान पर्ने अवस्था छ। अब यस्तो कुराहरू जोगाउनलाई त महानगरपालिकाको यो कृषिसँग सम्बन्धित त्यस्तो योजनाहरू केही छन्?
अब पोखरा महानगरपालिका अत्यन्त ठुलो महानगरपालिका जहाँ 33वटा वडाहरू रहेका छन् र हाम्रा धेरै वडाहरू अझै पनि ग्रामीण स्तरमा रहेका छन् र त्यहाँ ठुलो खेतीयोग्य जमिन र पशुपालनको लागि उपयुक्त जमिनहरू रहेको छ। अहिले पोखरा महानगरपालिकामा कृषि महाशाखा र पशु महाशाखा गरेर दुईवटा महाशाखाहरू रहेका छन् र पोखरा एउटा चाहिँ पशुपालनको लागि पकेट क्षेत्र र कृषिको लागि फलफुलको लागि पकेट क्षेत्र पनि हो। र अर्को चाहिँ पोखरामा त्यहाँको बासिन्दा बाहेक 5 लाखभन्दा बढी त पर्यटकहरू मात्रै आउँछन् र त्यो पर्यटकहरूको आगमनसँगै बाहिरबाट व्यक्तिहरूको आगमनसँगै ठुलो मात्रामा एउटा उच्च गुणस्तरको तरकारी, फलफुल, दुध, फुल, माछा मासुको चाहिँ ठुलो माग रहेको छ। भनेको यो पोखरा महानगरपालिकामा कृषि र पशुपालन एउटा चाहिँ फलफुल उत्पादनको ठुलो सम्भावना रहेको विषयलाई हामीले राम्ररी मनन गरेका छौँ र हामीले चाहिँ त्यो बजारलाई चाहिँ सम्बोधन गर्ने गरी कृषिको विकास, पशुको विकास र यो फलफुल खेतीको अनि विकास गर्ने सोच लिएका छौँ। र अहिले तपाईँले भने जस्तै पोखरामा आवश्यक पर्ने फलफुल, दुध, फुल, माछा मासु अत्यन्त धेरै मात्रामा बाहिरबाट आउँछ र थोरै मात्रै आन्तरिक बजारले पूर्ति गर्न सकेको अवस्था छ।
अब यो समग्र नेपालको स्थानीय सरकारहरूको स्थानीय तहको कुरा गरौँ, अब यो करको विषयले पनि खुब चर्चा पाइरहेछ। यो खास चाहिँ तपाईँहरू त्यहीँ बसेर त्यहीँका जनतालाई सेवा सुविधा दिन्छौँ भन्नको लागि त सङ्घ र प्रदेश सरकारले पठाएको पैसाले मात्रै त पुग्दैन। अब यो करको कुरामा चाहिँ अझै अन्यल छ नि, भले एउटा समिति त बनाएको छ केन्द्रीय के मन्त्रालयमा, यो चाहिँ खास समस्या के हो? जनताहरूमा बुझाइ कम हो या लामो समय कर नतिरेको कारणले अहिले तिर्न पर्दाखेरिको हो या स्थानीय सरकारहरूले साँच्चै बढी कर लिएकै हुन्?
जब मुलुक सङ्घीयतामा जाँदै थियो र स्थानीय र प्रदेशमा कति सरकार बनाउने भन्ने बहस चलिरहेको थियो, त्यति बेला चाहिँ सङ्घीयताका दुईवटा आधार भनेर चाहिँ तय गरिएको थियो, एउटा सामर्थ्यको आधार र अर्को पहिचानको आधार। र यो सामर्थ्यको आधारलाई किन बढी जोड दिएको थियो भनेदेखि अब स्थानीय सरकारहरू जुन 753 सरकारहरू छन् तिनीहरू वास्तवमा स्वायत्त स्वतन्त्र सरकारहरू हुन् र जब त्यहाँ सरकारको कुरा आउँछ उसले चाहिँ एउटा आर्थिक रूपमा त्यो सरकार सबल हुनुपर्ने हुन्छ र त्यो सरकारले त्यहाँका विकास निर्माण, सुशासनदेखि लिएर अन्य शान्ति सुरक्षादेखि लिएर आफ्नो इलाकाभित्र आवश्यक पर्ने चाहिँ सेवा सुविधा उपलब्ध गराउनको लागि सरकारलाई बजेटको आवश्यकता पर्छ र त्यो बजेट भनेको करबाट नै, त्यो नागरिकबाट उठ्ने कर अथवा राजस्वबाट नै आउँदछ। र अर्को कुरा अहिले हामीले चाहिँ अब सङ्घीयता गणतन्त्र भनिरहेका छौँ र सङ्घीयता गणतन्त्र भन्ने अनि चाहिँ हामी चाहिँ स्थानीय सरकारहरू स्वायत्त छौँ भन्ने, तर हरेक पटक हरेक वर्ष चाहिँ प्रदेश र केन्द्र सरकारसँग चाहिँ अनुदानको अपेक्षा गरेर हामी स्वायत्त हुन सक्दैनौँ। स्वायत्त हुनको लागि सबै सरकारहरू आत्मनिर्भर, एउटा आर्थिक रूपमा चाहिँ आत्मनिर्भर हुनुपर्ने हुन्छ। त्यसकारण पनि ती स्थानीय सरकारहरूले एउटा कर लगाउनु चाहिँ स्वाभाविक चाहिँ विषय हो। यद्यपि कतिपय ठाउँहरूमा अलिक करका दरहरू नमिलेका, अलि वैज्ञानिक नभएको भन्ने कुराहरू पनि आएको छ। त्यो जति चाहिँ बजारमा आइरहेको छ, मिडियामा आइरहेको छ करको हल्ला, मलाई लाग्छ त्यो चाहिँ हामी स्थानीय तहमा बसेर हेर्दाखेरि सबै सत्य हो जस्तो लाग्दैन। यो किन आइरहेको छ भनेर भन्दाखेरि चाहिँ पहिलो त म के भन्न चाहन्छु भने हामी नेपालीहरूमा वास्तवमा कर तिर्ने संस्कृतिको विकास अझैसम्म पनि भइसकेको छैन। हिजो राजनीतिक अस्थिरता थियो र 20 वर्षसम्म चाहिँ के अरे कर्मचारीले स्थानीय तहहरू चलाएका थिए र केन्द्रले पैसा दिन्थ्यो, पुगे त्यो चाहिँ स्थानीय तहहरू चल्थ्यो, नपुगे माथि चाहिँ माग्ने प्रचलन थियो। अहिले त जनप्रतिनिधि आइसके, अब जनप्रतिनिधि आइसकेपछि यो चाहिँ सङ्घीयता आफैमा महँगो एउटा प्रणाली हो। जस्तो हामीले चाहिँ तपाईँको के अरे 5 स्टार होटलमा हामी गइसकेपछि, सङ्घीयता भनेको 5 स्टार होटलको मोडल हो। 5 स्टार होटलमा गइसकेपछि अब एक कप चियालाई 100 रुपियाँ 200 रुपियाँ लियो भनेर गुनासो गर्न चाहिँ मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने अब गाउँ गाउँमा सिंहदरबार भनिरहेका छौँ, गाउँ गाउँमा सिंहदरबार पुग्दाखेरि त त्यो सिंहदरबारलाई धान्न त खर्च पनि त चाहिन्छ होला नि त। हिजो एक ठाउँमा सिंहदरबार हुँदाखेरि त जनताले कर तिर्नु परेको थियो। अब चाहिँ तपाईँको अब 761 ठाउँमा सिंहदरबार जाँदाखेरि त स्वाभाविक रूपले चाहिँ खर्च बढेको छ। खर्च बढेको अनुपातमा चाहिँ करहरू चाहिँ लगाउनुपर्छ र यो करहरू अलिकति नागरिकहरूलाई हामीले चाहिँ बुझाउन नसकिएको हो कि जस्तो मलाई चाहिँ लाग्दछ।
त्यो करले पनि जनताको ठ्याक्कै सेवा सुविधामा उनीहरूले चाहिँ दैनिकीसँग जोडिएका कुराहरूमा सेवा सुविधा पाउँदाखेरि त तिर्न सक्थे होला, तर अहिलेको अवस्थामा त न बाटो राम्रो हुन्छ, न पिउने पानी पाइन्छ, न स्वास्थ्यको सुविधा छ, न शिक्षाको छ। त्यो अलिकति समस्याको कारणले गर्दाखेरि पनि यो प्रश्न उठ्यो होला। सुविधा त दिनु पऱ्यो नि, इभन नगरपालिकै हुनको लागि पनि त एउटा मापदण्ड हुन्थ्यो होला। कतिपय नगरपालिकामा त नगरपालिकाको केन्द्रमा पनि बाटो जाँदैन मान्छेको गाउँटोलमा त परेको कुरा होस्, यी समस्याहरू त छन् नि साँच्चै सर।
अब सुधार गर्नुपर्ने विषयहरू त धेरै छन्, तर जसरी आए जसरी चाहिँ स्थानीय सरकारहरूले केही पनि नगरेको, कामै नभएको भन्ने पटक्कै होइन। हामी फिल्डमा गएर चाहिँ रिसर्च गर्न सक्छौँ पूर्व पश्चिम, पूर्वदेखि पश्चिमसम्म। अब एक वर्षको अवधिमा स्थानीय सरकारहरूले चाहिँ धेरै राम्रो काम चाहिँ गरिरहेका छन्। वडा वडामा चाहिँ के अरे जनप्रतिनिधिहरू छन् र जनताको घर दैलोमा उहाँहरू चाहिँ के अरे पहुँचमा हुनुहुन्छ र स्थानीय तहका समस्याहरू अहिले धेरैजसो चाहिँ स्थानीय तहकै जनप्रतिनिधिहरूले हेरिरहेको, विकास निर्माणका कामहरू उहाँहरूले अनुगमन गरिरहेको, जनताका समस्याहरूलाई चाहिँ सकेसम्म आफै समाधान गरेको, नसके आफूले लिएर माथिल्लो निकायमा आएको देखिएको छ। र अहिले विकास निर्माणका कामहरू पनि धेरै द्रुत गतिमा अगाडि बढिरहेका छन्। पहिला चाहिँ एउटा सिंहदरबारले एक ठाउँबाट तपाईँको एउटा विकासको लागि, सुशासनको लागि चिन्ता लिइरहन्थ्यो भने अहिले 761 ठाउँमा त काम भइरहेको छ नि त। आखिरमा त्यहाँका जनप्रतिनिधिहरू त केही राम्रो गरौँ, हाम्रो स्थानीय तहलाई अथवा प्रदेशलाई राम्रो बनाऊ भनेर त चिन्तन त लिइरहनु भएको छ नि त, होइन? त्यसकारण चाहिँ धेरै कामहरू चाहिँ भइरहेका छन्। तथापि अब यो के हो भने तपाईँको बल्ल एक वर्ष भएको छ हामी नयाँ एउटा शासन एउटा चाहिँ परिपाटीमा प्रवेश गरेको र स्थानीय सरकारहरू आइसकेपछि उनीहरूको हातमा कानुनै थिएन। अब कस्तो थियो भने अब स्थानीय सरकारलाई संविधानले दिएका अधिकारहरू पनि प्रदेशको कानुनले तोके बमोजिम, केन्द्रको सरकारले तोके बमोजिम हुनेछ भनेर लेखिएको थियो र स्थानीय सरकार गठन भएको धेरै महिनापछि बल्ल प्रदेश र केन्द्र सरकारहरू आएर त्यो कानुन नहुँदाखेरि पनि उहाँहरूले चाहिँ स्थानीय तहमा सेवा प्रवाहहरू निरन्तर राख्नुभयो, विकास निर्माणका कामहरू चाहिँ के अरे निरन्तर जारी गएर अहिले पनि हामीले स्टडी के रिसर्च गर्ने हो भनेदेखि धेरै चाहिँ विकास निर्माणका कामहरू, सुशासनका कामहरू भएका छन्। यद्यपि यो भनेर हामी चाहिँ अहिले एउटा चाहिँ आराम गरेर बस्ने बेला छैन। यसलाई चाहिँ निरन्तर जनताले जसरी अपेक्षा गरिरहनु भएको छ निरन्तर सुधारमा चाहिँ हामीले लैजानुपर्छ र हामी निराशा भइहाल्नुपर्ने अवस्था छैन भनेर मात्रै मैले भन्न खोजेको हो।
यो साझा अधिकारमा पनि अझै अन्यल छ नि, कसले उठाउने गिटी बालुवा ढुङ्गा प्राकृतिक स्रोत तथा वित्त आयोग पनि गठन भएको छैन, त्यही आधारमा बजेट गयो। त्यो हुँदाखेरि कति ठाउँमा अघिल्लो वर्षभन्दा कम पैसा गयो भनेर गुनासो पनि छ। त्यो गठन नहुँदाखेरि चाहिँ तपाईँहरूले भोगिरहेको समस्या चाहिँ के छ?
सङ्घीयताको एउटा चाहिँ सिद्धान्त प्रिन्सिपल अफ सब्सिडियारिटी भन्छ, सन्निकटताको सिद्धान्त। त्यो भनेको के हो भने स्थानीय तहले गर्ने र गर्न सक्ने कामहरूमा प्रदेशले हस्तक्षेप गर्नु हुँदैन, प्रदेशले गर्न सक्ने काम चाहिँ केन्द्र सरकारले गर्नु हुँदैन भन्ने एउटा चाहिँ मूलभूत सिद्धान्त हो। र त्यही सिद्धान्त अनुसार अहिले संविधानले स्थानीय तहलाई व्यापक रूपमा चाहिँ अधिकार दिएको छ। शिक्षा, स्वास्थ्य, कृषि, पशु, सहकारी, महिला, घरेलु, हैन, तपाईँको मालपोत, विकास निर्माण सबै अधिकारहरू दिएको छ। तर संविधानले ती अधिकारहरू दिँदा दिँदै पनि अहिले स्थानीय तहले कतिपय आफ्नो अधिकार क्षेत्रमा काम गर्न नपाइरहेको अवस्था छ। उदाहरणको लागि आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। त्यो भनेको के हो भने भोलि आफ्नो स्थानीय तहभित्रका विद्यालयहरूले राम्रो गर्दा या नराम्रो गर्दा जस अबजस चाहिँ स्थानीय तहले लिनुपर्ने, तर अहिले शिक्षकका सरुवा बढुवाका विषयहरू, परीक्षा सञ्चालन गर्ने विषयहरू, एवं व्यवस्थापन समिति, एउटा विद्यालय व्यवस्थापन समिति गठन गर्ने विषयहरूमा पनि अहिले चाहिँ प्रदेशले चाहिँ हस्तक्षेप गरिरहेको, केन्द्र सरकारले हस्तक्षेप गरिरहेको, एउटा विधिसम्मत रूपले स्थानीय तहले एउटा विद्यालयबाट अर्को विद्यालयमा चाहिँ शिक्षक पठाउँदाखेरि पनि अदालतले चाहिँ रोक्ने, के अरे काम, अदालतको आदेशले रोक्ने काम गरिरहेको यस्ता विषयहरू छन्। भने त्यसै गरेर कृषिको अधिकार, कृषि भनेको त स्थानीय तहमा किसानहरू त स्थानीय तहमा बस्छन् नि, होइन, कृषिको अधिकार सम्पूर्ण स्थानीय तहमा दिनुपर्ने थियो, तर के कृषि चाहिँ के ज्ञान केन्द्र हो कि ध्यान केन्द्र के भनेर चाहिँ प्रदेशले राखिरहेको अवस्था छ। सडकहरूमा पनि अहिले चाहिँ शिक्षाका निर्देशनालय बनाउने अरे प्रदेशले, होइन, त्यसपछि गएर चाहिँ सडकका निर्देशनालयहरू बनाउने अरे। फेरि पनि उही अगाडिको तपाईँको जुन चाहिँ विकास क्षेत्रको मोडल थियो र यो चाहिँ एउटा जनताले संविधान त पाइसकेको, स्थानीय तहमा पाइसकेको अधिकारलाई फेरि प्रदेश र केन्द्रले खिचेर लिने र जनतालाई फेरि चाहिँ अब आफ्नो गाउँठाउँबाट फेरि केन्द्रमा चाहिँ धाउनुपर्ने अवस्था सिर्जना हुने हो कि भन्ने चाहिँ अलिकति त्यस्तो सम्भावना देखिएको छ। यस्तो गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्दछ।
अब यो अलिकति हजुरले अन्तिममा छौँ हामी, धेरै अध्ययन पनि गर्नुभएको छ, धेरै जिल्लाहरूमा बसेर काम पनि गर्नुभयो। अब यो काहीँ कतै चाहिँ सङ्घीयतै हाम्रो देशले चाहिँ थेग्न नसक्ने या अझै केन्द्रीकृत मानसिकताबाट चाहिँ अधिकारहरू तल दिन साँच्चै दिन नखोजिएको हो कि अझै चाहिँ अब यो हुँदाखेरि चाहिँ विकास निर्माण साँच्चै जनताका अपेक्षाहरू चाहिँ पुरा नहुने हुने कि भन्ने आशंकाहरू यस्तै यस्तै कारणले बढ्दै गएको छ नि। यो त निकै जटिल बन्दै गएको छ। तपाईँलाई चाहिँ के लाग्छ?
अब सङ्घीयता र गणतन्त्रको दिशामा हामी धेरै अगाडि बढिसक्यौँ। अब या यो वा त्यो बहानामा हामी त्यसबाट पछाडि फर्कने हामीलाई छुट छैन र पछाडि फर्कनु भनेको हामी दुर्घटनामा जानु हो, हामी कोही पनि रहँदैनौँ, हामीलाई धेरै समस्याहरू पर्छन्। र यति हुँदा हुँदै पनि अहिले भर्खरै हामी सङ्घीयताको अभ्यास गर्न लागेको करिब एक वर्ष भइसकेको हुनाले अझै पनि हामीमा, ममा पनि हुनसक्छ, जनप्रतिनिधिमा हुनसक्छ, केन्द्र सरकारका एउटा चाहिँ राज्य सञ्चालन गर्ने पात्रहरूमा पनि हुनसक्छ, अझै पनि केन्द्रीकृत मानसिकता हाबी भएको अवस्था हामीले चाहिँ देख्दछौँ। र अब संविधान राम्रो छ, कानुनहरू राम्रा छन्, हाम्रा कार्यविधि राम्रा छन्, तर जबसम्म हाम्रो मानसिकतामा परिवर्तन हुँदैन, जबसम्म हाम्रो व्यवहार, आचरण र कार्यशैलीमा परिवर्तन हुँदैन, तबसम्म राम्रा कानुनहरूले मात्रै परिवर्तन ल्याउन सक्दैन। अबको हाम्रो चाहिँ एउटा प्रमुख दायित्व अथवा उद्देश्य भनेको अब हामीले परिवर्तनको वेगसँगै हाम्रा मानसिकताहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ, हाम्रो सोच्ने शैलीलाई परिवर्तन गर्नुपर्छ, हाम्रा परम्परागत मान्यताहरूलाई चाहिँ अब हामी सुदृढ गरेर अगाडि जानुपर्छ। र जुन संविधानले लिएको जुन स्पिरिट छ त्यो स्पिरिट अनुसार चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो निजी क्षेत्र होस्, चाहे चाहिँ नागरिक समाज होस्, हामी त्यो दिशामा चाहिँ जानुको विकल्प छैन। सबै हामीले यस कुरालाई मनन गरेर अगाडि गयो भनेदेखि यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, स्थानीय सरकार, प्रदेश, सङ्घीय सरकार सबै सफल हुन्छन् र यी चाहिँ सबै सफल हुँदाखेरि हामी पनि सफल हुन्छौँ र देशले चाहिँ समृद्धि हासिल गर्छ भन्ने मलाई लाग्दछ। अब जनता टेलिभिजनले अब मेरो र पोखरा महानगरपालिकाको विचारहरू, हामीले गरेका चाहिँ प्रयासहरू जुन एउटा आम दर्शक सामु राख्ने चाहिँ जुन मौका दिनुभयो, यसको लागि म पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
स्थानीय सरकारको यस प्रसारणमा आज हामीले प्रदेश नम्बर 4 अन्तर्गत रहेको पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलसँग कुराकानी गऱ्यौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।